ये मैं फिर से फंस गया पानी के बीच। और यो ओए, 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 मा के हो? के हो? सो यो बाटो चाहिँ म अहिले आउने बेला देखाउँछु। के खान्छ तिमीले?
केही नि खान्न।
के खान्छ भने अहिले भर्खर?
केही नि खान्न। ए, किस्मत दाइलाई।
बाजेले लाइन नआउँछ तिमी, हाँ? Hey, what's up, buddies? Good morning. So, I hope you all are good. So, let's make a vlog today, है। I don't know कस्तो हुन्छ। जे जस्तो भयो नि, आज सिङ्गल टेकमा, वान सटमा भिडियो बनाउने हो, धेरै लामो लग्ने होइन। So this is the outfit I wore today. यहाँ चाहिँ पैसै पैसा, आज केही कामहरू छ, सो त्यही भएर। सो म चाहिँ क्लास जानलाई एकदमै ढिलो भइसकेको छु। So let's go. Bag भिडिसकेको छ। सो पानी सानी खाइसक्यो, सब काम साम भइसक्यो, अलिक ढिलो भयो म। सो आज म बाइक चाहिँ लग्दैन, सो स्कुटी लग्ने हो, त्यहाँ मोटे घरमा हो। So let's go, buddies. I hope everything goes well. So this is the view from my house. So scooty किस्मतको घरमा राखेको छ, सो त्यहाँ जानला लिनलाई। सो आजको वेदर चाहिँ दामी हो। चाबी नै बिर्सेँ घरमा। Back to the home. And ढोका नि लाउनु बिर्स्यो। So where is the keys? There is. यसलाई चाहिँ बन्द गरिदिउँ। Ton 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 ton. So scooty चाहिँ मैले यहाँ राख्छु, किनभने घरमा अट्दैन, बाइक पनि छ। सो त्यही भएर। मोटे चाहिँ के गरेर स्कुटी यहाँभित्र। मोटे, के गरे? पुछडीवाला खाना खाइस्? जाम बजार आइज। भर्खरै आयो हो। सो यसले चाहिँ लक लगाएर राखेँ। So there is my another baby. So Yamaha RXZR दामी छ, सेक्सी छ, कुद्छ राम्रो। So I have to go now. एकदमै ढिलो भइसक्यो। सो क्लासमा भेटौँ है गाइस गएर, होइन, बाटो देखाउँछु अलिअलि। सो पहिला ढोका सोकाहरू खोलिदिउँ एन्ड then बन्द गर्नु, सेटअपहरू झ्याउ हुन्छ। सो त्यही भएर नर्मली भ्लग गरौँ। सो यो चाहिँ रिजोर्ट हो किस्मत मोडेको। यहाँ घर हो, दामी हो। यो पनि पछि म देखाउँछु राम्रोसँग, मैले देखाएको छैन अहिलेसम्म। त्यो चाहिँ खाना खानलाई आइरहेको छ। सो गाइस, ओके, बाटोमा भेटौँ। मेरी सुबह हो तुम और तुम ही शाम हो, तुम दर्द हो, तुम ही आराम हो, मेरी दुआओं से। सो यो बाटो चाहिँ म अहिले आउने बेला देखाउँछु। यहाँबाट यस्तो भ्यू राम्रो देख्छ यार। आमामा, त्यही भएर मलाई यो ठाउँ छोडेर जानै मन लाग्दैन गाइस। सो गाइस, मलाई अहिलेसम्म याद छ है, मैले सिङ्गल टेकमै बनाउने भिडियो। सो धेरै लामो बनाउँदैन, I hope राम्रै बन्छ होला। सल्लु सोल्टी, के छ? हँ? नयाँ होइन, स्कुटी होइन, बाइक लग्छु मैले त।
किन?
के छ खबर?
आजदेखि भ्लग स्टार्ट गरेँ म कि यहाँ मिनी भ्लग त नगर्ने यार। अनुप, के छ हालखबर?
के छ?
Everything is good? तिमी किन आयो त्यो दिनसम्म?
यति झ्याउ लाएर।
झ्याउ लगाएर हो कि सिक्नु मन छैन अबदेखि?
सन्चो नभएर।
पवन सर, के गरिदियो तिमी अहिले?
बियर्ड।
डेमो देऊ न।
टकला बियर्ड हान्दै होइन, यो छुला अलिकति तलमाथि गयो भने घाँटी चढिन्छ है। यस्तो गर्नु भएन भएन।
एकदम बिस्तारै गर्नुपर्छ है यो कुराहरू।
यस्तो लाइक रुट यस्तरी फर्क्यो नि त, त्यो अनुसारले गर्नुपर्छ क्या यसरी।
केयरफुली। सो केटाहरू चाहिँ उतापट्टि क्लासमा छ, म चाहिँ ढिलो भयो आज। अनि अर्को कुरा, मैले आजमा कि यहाँ साला रुमाल ल्याएन, रुमालले गर्दा गाडी गयो मेरो। के छ सोल्टी?
के हो?
हो नि।
ए मा कालो कालो अभिषेकसँग बोलिरहेको क्या।
के भयो? के गर्ने? धागोले हान्ने? मैले मसाज गर्दै गर्ने बेला हान्दैन यार। राम्रो आयो भिडियो।
सिधा गर न, मिनी भ्लग हो कि भ्लगै हो?
होइन, भ्लग नै हाल्ला पुरै। मिनी भ्लग झ्याउ लाग्यो क्या।
मलाई नखिच न यहाँ
दुईजना लामो।
म झ्याउ चाहिँ कस्तो लाग्यो।
मभन्दा राम्रो तिमी देखिरहेको देखिरह, किन लजाएर तिमी?
राम्रो कुरा अनि राम्रो कुरा अनि मलाई झ्याउ लाग्छ त्यो कुरो हो कि लाएर राम्रो त त्यस्तै थाहा अनि म राम्रो छ भनेर त
दुईजना लाम्छा लाम्छा नै सोल्टी सोल्टी भन्दै हिँड्दा
के भयो त?
गुरुङ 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 भन्छ यार जातमा।
मैले जसलाई पनि सोल्टी भनिदिइहाल्छु।
हाँ।
मैले जसलाई पनि सोल्टी भन्छु कि फेरि।
ठिक छ। बात कड़वी है पर सच हो गया। बात कड़वी है पर सच हो गया।
ओए के हो भ्यू त खतरा त सेक्सी भयो। कुन हो र यो?
हाँ।
कुन फोन हो र?
एमआई रेडमीको जस्तै। पानी पऱ्यो माको।
मेरो आइफोन है।
हाँ।
साई साई खेल्ने ल चुचुला
भएन कि?
भएन।
सोल्टी खेल्ने चुचुला दिपेश खेल्ने हो चुचुला।
यसले त भएन खले अन्त।
तास किन्ने त हो। हामीले कहाँ लिएर जाने त्यही जित्नेले चाहिँ हार्नु पर्छ।
एच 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 10-12वटा है। ओए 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 मा के हो? हुक्काको मसिन हो क्या?
हो कि क्या?
दामी निकाल्थ्यो त यार। सो फाइनली दोस्तों, हल्की बारिश के बाद धूप निकल चुकी है यहाँ से, जैसे कि आप देख सकते हैं। और अभी मैं जा रहा हूँ। म हिन्दीमा किन बोल रहा हूँ यार? That one take short है गाइस। सो अहिले चाहिँ म स्कुटीमा नम्बर प्लेट हाल्न गइरहेको छु गाइस। I hope तपाईँले सुनिरह होला, किनभने हावाको झोकाले केही सुन्दैन। सो फेरि भन्छु म, अहिले चाहिँ म नम्बर प्लेट हाल्न जान लागेको हो स्कुटीमा। सो हिजो पनि गएको थियो, हिजो चाहिँ त्यो मेसिन बिगेको थियो भनिरहेको थियो त्यो अङ्कलले। सो त्यही भएर आयो, अहिले ठिक भयो होला I think. त्यही भएर जान ला हो। भ्यू चेक गर्नुहोस् गाइस, भ्यू दामी आयो यार, नाइस। आज त नराम्रो फसेँ यार। नारायणी आउने भनेको होइन, क्लासबाट छिटो घर जाने भनेको त्यस्तै भयो। पानी पऱ्यो, मौसम चाहिँ दामी भयो। ये मैं फिर से फंस गया पानी के बीच। अघि भर्खर घाम लागेको थियो, फेरि पानी पऱ्यो यार। सो आफ्नो बचाउ गर्नलाई म नारायणीतिर आउनु पऱ्यो। त्यो छाता नि त्यस्तै हो, पानी चुहिरह, ब्याग भिज्नु लाग्थ्यो मेरो। सो जसो तसो गरेर ब्यागमा चाहिँ मेसिनहरू हो, त्यो मिलाएर राख्नुपर्छ। सो स्कुटी चाहिँ भिज्यो, केही हुँदैन, धुल्छ। अघि फोहोर भएको थियो, कहाँबाट त्यो के अरे माटोहरू माथि उछेटेको थियो, सब ठिक भइहाल्छ। तँलाई चाहिँ खतरा पर्छ यसरी पानी परिराख्यो भने, ननस्टप यसरी पानी परिराख्यो भने चाहिँ नारायणघाट त डुब्छ। हामीहरूको त्यहाँ त केही हुँदैन, जुगेडीसम्म माथि आयो भने त केही म्याटर गर्दैन, तर यता चाहिँ गाह्रो हुन्छ मान्छेहरूलाई, कामहरू बन्द हुन्छ बिचरा। जुन ठेलाहरू सानो सानो ठेला हो, यो सबै बन्द हुन्छ। अनि घरहरू पनि डुब्ने चान्सेस धेरै छ, डुबेकै हो, पहिला पनि डुब्थ्यो।
सो त्यस्तो केही नहोस्, कसैको पनि घर नडुबोस्। सो उता चाहिँ दामी देखियो भ्यू यार, त्यो पहाड I don't know देखियो कि देखिएन यो भिडियोमा। I will try. ओ त्यो पछाडि बाहुबलीको सिन जस्तो देखिरह। सो मैले चाहिँ मोमो मगाएको छु। सो फाइनली पानी पनि रोकिसक्यो। So the weather is normal, अघि जस्तै घाम लागिसक्यो फेरि। अघि चाहिँ पानी परेर, अघि भन्दा नि अस्ति अस्ति आउँदाखेरि चाहिँ पानी यहाँसम्म पुगेको थियो। सो अहिले चाहिँ पानी धेरै बढेको छैन। So that's good for यताको मान्छेहरूलाई। So finally it's a good thing मैले आजदेखि भ्लग स्टार्ट गरेँ। अनि म चाहिँ भिडियो बनाउने ट्राई गरिरहेको थिएँ। आफ्टर 3 इयर्स पछि बनाएर छु एक्चुली। मलाई थाहा छैन मेरो निस के हो, what to make and what to do and what to talk. So त्यही भएर जे पाइदिँदा होइन, सिङ्गल सर्टमा राम्रो राम्रो कुराहरू I hope I can show you guys. अहिले भर्खर मैले मोमो खाएको, त्यो फ्राई मोमो। I don't know तेल कतिचोटि युज गरेँ होला। अब खाने अप्सन केही थिएन, खाजा पानी परिरहेको थियो। सो यता रोक्नु पऱ्यो अनि बस्नलाई खाजा खानु पऱ्यो, यतिकै बस्नु भएन। सो खाजा खायो, त्यो मोमोले, मेरो फ्राई गरेको मोमोले यता खाला गएको क्या माथिको। सो पोलिरहेको अलिअलि। सो अगेन घाम लागिसक्यो अहिले। I hope you guys hear me. पछि माइक किन्छु, अहिले चाहिँ माइक किन्नेको बजेट छैन। After some days I think I can afford. साँच्ची गर्दा मन लागेन। अहिलेको मौसम ठिकै थियो, अहिले घाम लाग्यो फेरि शीतल भयो हुन्थ्यो। That is good. मैले इङ्ग्लिस बोल्ने मेरो बिमारी एकदमै झ्याउ लाग्दो छ। म एकचोटि चेक गर्छु मैले बोलेको साउन्ड सुने कि नै, डिलिट त गर्दैन म। यस आवाज चाहिँ सुने मैले राम्रो होइन, आवाज चाहिँ सुनिरह, अझै धेरै ठुलो स्वरले बोल्नुपर्ने हो। र as you can see, I don't know क्यामेरामा देखियो कि नै, तर यो पानीको भाफले त्यो के अरे फगी टाइप उठ्यो कि त्यहाँ माथि माथि त्यो काखतिर हेर्नुहोस्, क्यामेरामा देखिएन, यतिकै देखिरह। सो मैले मेरो निस खोजिरहेको छु। निस चाहिँ मलाई के लाग्छ भने I want to talk with people, strangers, but I don't know how to approach with them, how to talk firstly. एकचोटि गऱ्यो भने पछि इजी हुन्छ हेर्नु, तर त्यही त हो, फर्स्ट स्टेप उठाउनु गाह्रो हो गाइस, के गर्ने। अनि अर्को कुरा चाहिँ भ्लग बनाउने धेरै वर्षपछि बनाएको छु। सो I don't know त्यस्तो कन्फिडेन्स फेरि आउँछ कि नै, अनि आयो भने राम्रो। मान्छेले के गर्ने र मलाई कसलाई मतलब छैन को कहाँबाट गइरहेको छ। अगाडि गएको मान्छेलाई मेरो नाम त थाहा छैन के गर्ने भनेर। So they will just see and walk around yourself, walk around your correct, मतलब समझने वाला इशारा गर्नु। त्यो गाडी खराब भयो, भिक्सको गोली खाने पर्ला सायद। म अब घर जान्छु होला, धेरै बोलबचन नगरौँ। म घर गएपछि गीतहरू सुनाउँछ अलिअलि, यहाँ गाउनु सक्दैन, यहाँ गयो भने पागल हुन्छ होला, पागल हुन्छ मान्छेहरूले। ओ अनि अर्को कुरा म चाहिँ भ्लगिङ भन्दा नि युट्युब भिडियोज, भ्लगिङ होइन, भ्लगिङ एकदमै ओल्ड फेसन भयो। भिडियोजहरू बनाउँछु युट्युबमा, अलि नयाँ स्टाइल ल्याइदिउँ पछि। अहिले चाहिँ एज ए भ्लगिङकै स्टाइलमा हान्दा छु, किनभने बानी हो नि त, पछि राम्रो हुन्छ। चिल हावा आइरहेको यार मजाले। सबै मान्छेहरू अब बेलुका बेलुका घुम्न आउँछ यता। Everyone is running about. ओ त्यो नानी पो भागिरहेको, त्यही भएर मम्मी पछाडि पछाडि लाग्यो। मिल्खा सिंह हो क्या। अब बिस्तारै बिस्तारै यहाँ मान्छेहरू थुप्रिन्छ बेलुका बेलुका। बेलुका बेसी मान्छेहरू डुल्न आउँछ, खाना खान आउँछ, डेटिङ आउँछ।
म चाहिँ साथी लिएर आऊँ भनेको, साथी पनि कोही छैन यार, कसले लिएर आउने? केटा सब आफ्नो आफ्नो काममा छ, म मात्रै बेरोजगार। पछि स्टोरी सुनाउँछु मेरो पनि। ओ टक गरेँ मैले, त्यति मान्छेहरू हुन्छ। के खान्छ तिमीले?
के नि खान्न।
के खान्छ भने अहिले भर्खर?
के नि खान्न। ए किस्मत दाइलाई कस्तो।
कुन खाने? कुन खाने? एयरप्लेन होला, पाइलट खाने कि बरफ खाने?
मैले त होइन भाले।
मा के?
सोध्न कुन खाने किस्मत दाइ?
ओहो, ओ ड्रिपी भाइ के छ?
ड्रिपी रे खाँदै आया। ए मर्यो आया।
मेरो बाइकले फेरि गर त त्यो ह्यान्डसेन्ड कस्तो रे?
ह्यान्डसाइन।
ह्यान्डसेन्ड हान न, हान न, भ्लग हो के?
आउन कि मलाई?
छिटो गर।
आउन।
अहिले आउँदैन अहिले। एकचोटि गर त, गर न।
आउन कि मलाई?
एकचोटि गर न, तिमीलाई आउँछ के?
कसरी गर्छ नि? आउँदैन मलाई।
अनि? अस्ति घरबाट आउने बेलामा ग्याङस्टर हान्दै आएर त यार। ओए तिमी के बोलेको हो? तिमी मामाको भ्लगमा के बोलिरह?
फेरि स्विच अफ भएको।
तिमी मामाको भ्लगमा के के बोलिरह? तिमी सिक्स प्याक छ यार, भान्जाको त सिक्स प्याक छ यार। भर्खर त थाहा पायो। 1 किलो मासुमा 1 किलो प्याज होइन, 2 पाउ प्याज। ओइ दुई पाउमा धेरै होइन, 2 पाउ नि होइन, 1 पाउ होला कि धेरैमा?
सातवटा कि आठवटा हाल्यो अहिले प्याज।
हँ? हुन्छ, त्यो सानो सानो भाइ, त्यो सानो सानो तेरो कहाँ 1 किलो यति हुन्छ भाइ? यो भने 1 पाउ हो क्या? 1 किलो मासुमा यति हुनैपर्छ गाइस। गाइस कमेन्ट गर्नु हो कि होइन? माकी आँख आज मासु यस्तो मिठो बनाएर खान्छ साहिल गुरुङले, किस्मतलाई नि खुवाउँछ। ओ भूतनी क्या, कहाँ कालो देख्यो? गोरो देखिरह। खा आमा कसम मलाई कालो देख्यो।
कसम कालो देख्यो।
के हुँदैन। आज मैले यस्तो फ्राई गरेर बनाउँछु यो मासु। फ्राई प्लस ग्रेभी प्लस अलिकति झोल, दाल मतलब दाल होइन, भात र मासु मात्रै खाने हो। सो स्टे ट्युन गाइस, दामी बनाउँछ अझ। मसला धेरै छैन तर यसले नै एडजस्ट गरौँ। दिल वालो दिल मेरा कहने को। मन कस्तो छ मासु? मन?
आधी किलो मासु।
ओए भोसडी, 1 किलो मासु मतलब भन्न कस्तो हेर्ने लुक्स। छिटो भन्।
खाइ छैन रौ न चाख्न।
हेर्दा कस्तो लागिरह? खाम खाम मन लागिरहेन।
यतिको त जसले
ओ, त्यो तैँले बनाउँछ यस्तो।
कुनै आज साहिलले मासु भात पकाएको आधी किलो प्याज हाल्यो यसले।
आधी किलो नै 1 किलो बना, 1 किलो।
आधी किलो प्याज हाल्यो।
1 किलो बना, 1 किलो। आइज खानलाई।
साइको।
ग्रेभीवाला बना। त छिटो पापड बना।
पनि खाने। ल, ल, छुटाइदे। छुटाइ।
हो? साँच्ची हो? हो? तिमी मेरो भान्जीलाई लाइन नखोज्या हो तिमी, हँ? ओए।
मामा रे दाइ।
ओए, हेर त, ओए, मामा रे मलाई अब।
होइन कि दाइ?
मा साइनो नि जोडे ए, ल, ल, एकचोटि हान्नु न यस्तो ग्याङस्टर हान्नु न ल।
होइन कि कसम।
ग्याङ, ओए, ओए, ओए। ग्याङस्टर हाने रे मा। ल केटा खाना खाऊँ यार।
बोले कि चिउरे हावा कहाँ गयो?
मामा रे अझ मलाई। ल केटा कस्तो भयो मासु ल भन त। बिनम, मासु कस्तो भयो? मिठो भयो? नुन सुन लाग्यो? मोटे कस्तो लाग्यो?
ठिक भयो।
ठिक भयो।
त्यत्रोमा 1.5 माना, के अरे, 2.5 माना भात पकाउँदैन, अझै पुगेन रे। खान नभएको हन्ताकाले।
यसको घरमा त म खाना खान अब कसम
आज त्यहाँ बसाली हुँ, देखाउँ फोटो। त्यहाँ गएर बसाली हुँ मैले। खान नभएको।
लास्ट नौटंकीमा।
बसाली हुँ।
ल खाना खा।
होइन, हन्त हटाएर।
ल केटा, बाई बाई भन्दे। Bye bye. ओ, gangster हान्नु लाग्यो यसले। ल केटा, बाई बाई।